नमस्कार, म टीका देवी अधिकारी, मासबार आमा समूहको अध्यक्ष।
म्याडम, हजुरको आमा समूह कति सालमा स्थापना भयो?
हाम्रो मासबार आमा समूह स्थापना भएको 2052 साल।
स्थापना भइसकेपछि तपाईहरुको आमा समूहले के के काम गर्यो?
स्थापना भइसकेपछि स्थापनाको सुरुमा मासबार आमा समूहले गरेको काम भनेको सुरुको काम भन्न चाहन्छु मैले हजुरलाई। पहिला हामीले सुरुमा गरेको काम भनेको हामीले यो स्थापना भइसकेपछि पहिला हामी यो घरधुरी कार्यक्रममा पहिला त अर्थ सङ्कलन गर्नको लागि हामी सबैजना भएर हिँड्यौँ। अर्थ सङ्कलन गरिसकेपछि हामीले थोरै अर्थ सङ्कलन गर्ने चाहिँ कार्यक्रम थियो त्यति बेला। वडा नम्बर 7 का कुनै पनि घरधुरी नछोडिकन हामीले त्यसरी अर्थ सङ्कलन गरेका थियौँ। सानो सानो रकम अब घरधुरी 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ जति सक्नुहुन्छ हजुरहरूले सहयोग गर्नुहोस् आमा समूह चलाउनको लागि भनेर हामी त्यसरी हिँडेका थियौँ। त्यसपछि हामीले सुरुमा यो बुलाउँतीमा बासेको पँधेरो भनेर भन्छ, त्यहाँ एउटा शिवालय मन्दिर पनि छ। त्यो मन्दिरमा जानको लागि, त्यो पँधेरामा जानको लागि अलिकति असुविधा थियो त्यो बुलाउँती खोलोमा, त्यहाँ कलभर्ट बनाएका थियौँ। सुरुको काम हाम्रो बुलाउँती खोलाको कलभर्ट थियो सर। त्यसपछि हामीले फेरि यो सुकुम्बासी टोल भनेर भनिन्थ्यो पहिला, घारीपाटन स्यालदुले, त्यहाँ पानीको असाध्यै अभाव भएको हुनाले त्यहाँ खानेपानी ट्याङ्की हामीले घारीपाटन उपसमिति गठन गरेर यो टोल हाम्रो यो वडा चाहिँ एकदम लामो भएको हुनाले यहाँदेखि घारीपाटनसम्म पर्ने, अब यता बस पार्कसम्म पर्ने भएको हुनाले त्यहाँ उपसमिति गठन गरेर त्यहाँ खानेपानी ट्याङ्की निर्माण गर्नलाई उपसमिति गठन गरेर उपसमितिको सहयोगमा मासबार आमा समूहले त्यहाँ खानेपानी टङ्कीको निर्माण गर्यो। त्यसपछि मिलन टोलमा पनि खानेपानी ट्याङ्की त्यहाँ अब त्यो त्यस्तै खालको बस्ती थियो त्यतापट्टि, त्यहाँ पनि पानीको असाध्यै अभाव भएको हुनाले त्यहाँ पनि एउटा खानेपानी ट्याङ्की निर्माण गर्यो। त्यसपछि हामीले यो तालको छेउमा एउटा क्रियापुत्री पार्टी बनाउनको लागि पर्यटन बोर्डसँग त्यो जग्गा लिनको लागि हामी मासबार आमा समूह र ढाड, फेरि ढाड उपसमिति गठन गरेर ढाडको उपसमितिलाई चाहिँ सहयोग लिएर उहाँहरूसँग मिलेर हामीले त्यहाँ खाने के पहिला जग्गा उपलब्ध गराइदिनको लागि हामीले पर्यटन बोर्डसँग हातेमालो कार्यक्रम गऱ्यौँ। त्यति बेला चाहिँ उहाँ अब म चाहिँ अहिले पछि भएको अध्यक्ष हो, त्यो हाम्रो संस्थाको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो कमलादेवी बराल, हाम्रो संस्थाको संस्थापक अध्यक्ष कमलादेवी बराल हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा मासबार आमा समूह अगाडि बढिरहेको थियो। त्यसपछि हामीले ढाडमा उपसमिति गठन गरेर उहाँहरूको सहयोगमा अनि अब वडा अध्यक्षको सहयोगमा सबैजना अब यहाँको यो 7 नम्बर वडाको के अरे सबै दाजुभाइहरूसँग मिलेर, दिदीबहिनीहरूसँग मिलेर, आमाहरूसँग हामी पनि गएर त्यो पर्यटन बोर्डको जग्गा मागेर त्यसपछि हामीले त्यहाँ एउटा क्रियापुत्री पार्टी गठन गरेका थियौँ, बनाएका थियौँ। त्यो चाहिँ उपसमिति ढाडसँग मिलेर बनाएका थियौँ। मैले योभन्दा पहिला ढाड आमा समूहको अध्यक्षको इन्टरभ्यू सुनेकी थिएँ। उहाँहरूले चाहिँ हामीले बनाएको भन्नुभएको थियो। उहाँहरूले मात्रै बनाउनु भएको होइन, त्यो चाहिँ क्रियापुत्री पार्टी त्यसरी बनेको, उहाँहरू उपसमिति हामी मूल समिति भएर बनेको हो त्यो क्रियापुत्री पार्टी। अहिले पनि त्यो छँदैछ। अब त्यस्तो बनाउँदाखेरि धेरै मान्छेहरूलाई अब काजक्रिया गर्नको लागि जाने आउने बस्ने ठाउँ थिएन, त्यसले चाहिँ त्यो बनाएको भएर त्यहाँ एकदम धेरै मान्छेहरूले सुविधा पाएका छन्। त्यसपछि अब कार्यक्रमहरू हामीले धेरै कार्यक्रमहरू गर्दै गएका छौँ। हाम्रा अब कार्यक्रमहरू बताउँदै जाने हो भने धेरै छन् कार्यक्रमहरू। अब त्यसपछि हामीले आफ्नै आमा समूहको भवन निर्माण गर्यौँ। यहीँ यो मदरल्यान्ड अगाडि छ यो मासबारमा, त्यो भवनको निर्माण भयो। त्यसपछि हामीले दिदीबहिनीहरूलाई अगाडि बढाउनको लागि, आत्मनिर्भर बनाउनको लागि अब सिपमूलक कार्यक्रमहरू ल्यायौँ। सिलाइ कटाई तालिम पनि गऱ्यौँ हामीले, होजेरी तालिम, स्वेटर बुन्ने तालिम पनि गराएका छौँ। त्यसपछि यो मिठाई बनाउने तालिमहरू पनि हामीले गराएका छौँ। मिठाई, अचार अनि भट्टको दुधबाट चाहिँ दही, खिरहरू बनाउने त्यस्ता खालका तालिमहरू धेरै हामीले दिएका छौँ। त्यसपछि कामहरू गर्दै जाँदाखेरि अब हामीले बुटिक तालिम ल्यायौँ, अनि ढकिया बुनी छाली तालिम ल्यायौँ। त्यो कार्यक्रमहरू हामीले कोही नगरपालिकासँग समन्वय गरेर गरेका छौँ, कोही वडासँग समन्वय गरेर गरेका छौँ, कोही कार्यक्रमहरू अब हामीले हाम्रै वडाभित्र रहेका सङ्घ संस्थासँग मिलेर गरेका छौँ, समन्वयमा कामहरू भइरहेका छन्। त्यसरी अब कोही कार्यक्रममा हामीले त्यो कुनै तालिम यहाँ घरेलुसँग हाम्रो आडमा जोडिएको छ भवन, त्यसो भएको हुनाले उहाँहरूसँग पनि अब यसरी गरौँ भनेर घरेलुसँग मिलेर पनि हामीले त्यस्ता कार्यक्रमहरू गरेका छौँ। र अनि गुडिया तालिम पनि गराइयो। सबैभन्दा धेरै त हामीले चेतनामूलक कार्यक्रमहरू गऱ्यौँ हाम्रा दिदीबहिनीहरूलाई अगाडि बढाउनको लागि। जस्तै चेतनामूलक भन्नाले अब कानुन सम्बन्धी साक्षरता, कानुन सम्बन्धी तालिमहरू भयो, महिलाहरूका अब स्वास्थ्य सम्बन्धीका तालिमहरू भयो, प्रजनन खालका तालिमहरू, त्यो प्रजनन स्वास्थ्य तालिमहरू, त्यस्ता तालिमहरू थुप्रै गराउँदै गएका छौँ। र अब हामीले अब यस्ता कार्यक्रमहरू गर्दै गएका छौँ। अब हामीले यो श्रीकृष्ण स्कुल हाम्रो वडा नम्बर 7 को एक मात्रै सरकारी स्कुल श्रीकृष्ण स्कुलमा पनि अब त्यहाँ माया गेलाउने काम भयो। हामीले त्यहाँ पनि अब कार्यक्रमहरू गऱ्यौँ। जस्तै अब कार्यक्रम गर्दाखेरि माया गेलाउँदाखेरि आमा समूहले चाहिँ अब राम्रै सहयोग गरेको थियो। त्यति बेला स्कुल चाहिँ हाम्रो वडामा एउटा मात्रै सामुदायिक स्कुल भएको हुनाले, सरकारी स्कुल भएको हुनाले यसलाई राम्रो गर्नुपर्छ भनेर त्यस स्कुलमा हामीले राम्रै सहयोग गरेका थियौँ। अब हामीले थुप्रो कार्यक्रमहरू हामीले हाम्रो वडाभन्दा बाहिर गएर पनि त्यस्ता सहयोगहरू गर्दै आएका छौँ। र अब त्यही स्कुलमा फेरि लाइब्रेरीमा किताब भएन भन्ने कुरा आयो, एक फेर लाइब्रेरीमा किताब पनि हामीले राखिदिएका छौँ त्यहाँ। ती कामहरू पनि गरेका छौँ।
तपाईँहरूले यति धेरै कामहरू गरिरहँदा टोलवासीबाट कतिको साथ र सहयोग पाउनुभयो त?
हजुर, टोलवासीबाट साथ र सहयोग त पाइयो नि। हामीले टोलवासीले साथ सहयोग नदिएको भए त यति अगाडि बढ्न सक्ने, यति धेरै कामहरू गर्न सक्ने कुरै हुने थिएन। टोलबाट पनि हामीले सहयोग पाएका छौँ, समुदायबाट पनि हामीले सहयोग पाएका छौँ। यो वडाभरि सबै ठाउँबाट हामीलाई सहयोग चाहिँ राम्रै सहयोग गर्नुभएको छ। काम गर्दै जाँदाखेरि राम्रा कामहरू गर्दै गइयो भने सहयोग गर्ने हातहरू अगाडि बढिरहन्छन् र हामीले चाहिँ अब यस्ता कामहरू गर्दै पनि जान्छौँ, अझै पनि गर्नेछौँ। अब जस्तै 72 सालको भूकम्प आयो, भूकम्पलाई पनि अब त्यति बेला भूकम्प पीडितलाई भनेर हामीले राहत सहयोग पनि गऱ्यौँ, हस्पिटलमा गएर खाना खुवाउने काम पनि गऱ्यौँ। के अरे भूकम्पका ती घाइतेहरूलाई उहाँहरूलाई चाहिँ अब हामीले सानो सहयोग गरेर उहाँहरूलाई केही राहत हुन्छ भनेर त्यसरी पनि गरियो। हामीले यो वडाका ज्येष्ठ नागरिकहरूलाई, वडाभरिका ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने काम पनि भयो। त्यो काम चाहिँ हाम्रो दोस्रो कार्यकालको चाहिँ अध्यक्ष हुनुहुन्छ उहाँ बासुकी देवी कुँवर हुनुहुन्थ्यो। उहाँको कार्यकालमा त ज्येष्ठ नागरिक सम्मान चाहिँ उहाँको कार्यकालमा भएको छ। त्यसै गरी अब थुप्रो कामहरू हामीले एकदम धेरै कामहरू गरेका छौँ। अब सबै दिदीबहिनीहरूलाई साथ लिएका छौँ। हामीले यो आमा समूह गठन गर्दाखेरि अब हामीले अब यो जाँड रक्सी हटाउने, जस्तै अब के अरे घरेलु हिंसाहरू, महिलाहरूलाई परेका घरेलु हिंसाहरू हटाउने उद्देश्यका साथ हामीले अब विकृति विसङ्गति हटाउनको लागि हामीले यो समूह गठन गरेका थियौँ। ती कामहरू हामीले गर्दै अगाडि बढिराखेका छौँ। निरन्तर निरन्तर अहिलेसम्म हाम्रो पाइला कहीँ पनि रोकिएको छैन। ती काम गर्दै जाँदाखेरि धेरै कामहरू गरेका छौँ हामीले। अब जस्तै यता यो घाट जाने बाटो बनाउन बाटो अप्ठ्यारो भयो, त्यहाँ बाटो बनाउने भन्ने बेलामा पनि हामीले त्यहाँ पनि 60-70 हजार रुपियाँ त बाटो बनाउँदाखेरि पनि त्यहाँ पठाइदिएका थियौँ हामीले। र हाम्रो वडाभन्दा बाहिर हामीले माया गेलाएका ठाउँमा अब सबै ठाउँमा पुगेका छौँ। अब कुनै रचनात्मक कामहरू गर्ने ठाउँमा हामी सबै ठाउँमा पुगेका छौँ। यो आमा समूह त यति सक्रिय छ कि अब के अरे जनआन्दोलन 65-63को जनआन्दोलनमा 19 दिनै यो आमा समूह चाहिँ कुनै दिन घर बसेको छैन। हामीले अब त्यति बेला आन्दोलनमा पनि हामीले भाग लिएका हौँ। हामी यस्तै यस्तै कामहरू गर्दै अगाडि बढेका छौँ। हामीलाई अब वडाको पनि सहयोग छ, टोलको पनि सहयोग छ, अब धेरै दाजुभाइहरूको दिदीबहिनीहरूको सहयोग छ।
अब यति धेरै कामहरू गरिरहँदा यस आमा समूहले चाहिँ आर्थिक पाटो पनि अवश्य रहन्छ होला।
हजुर हजुर।
आर्थिक पाटोलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरहरूले, कसरी चाहिँ मिलाएर अगाडि बढ्नु भएको छ त आर्थिक पाटोलाई?
हाम्रो आर्थिक पाटो भनेको अब सुरुमा मैले भनिहालेँ सर, अब यो घरधुरी चाहिँ सङ्कलन गर्ने भनेर त्यसरी सानो सानो रकम हामीले जम्मा गरेका थियौँ। र एउटा काम थालियो भने सहयोग गर्ने मान्छे हुन्छन्। अब जुन काम हामीले थाल्छौँ त्यो काम गर्दाखेरि अब सहयोग पनि त्यत्तिकै आउँछ, नआउने होइन। काम गर्न सुरु मात्रै गर्न पर्यो। अब कति कुराहरू अब नगरपालिकासँग समन्वय गरेर पनि गरियो, कति कामहरू वडासँग समन्वय गरेर गरियो। अब हाम्रो यो आर्थिक सङ्कलन भनेको, आर्थिकको पाटो भनेको हाम्रो आय स्रोतको चाहिँ मुख्य स्रोत भनेको चाहिँ भजन कीर्तन, कसैका घर पैसा भए अथवा केही अब व्रतबन्ध भए, पूजाआजा भए, त्यस्तोमा हामीलाई भजन गाउनु बोलाउनुहुन्छ। हाम्रा दिदीबहिनीहरू रातभरि भजन गाएर त्यसरी अर्थ सङ्कलन गर्छ। र अर्को भनेको रतेउली, बिहामा रतेउलीमा बोलाउनुहुन्छ। त्यसरी चाहिँ हाम्रो अर्थ सङ्कलनको मुख्य आय स्रोत भनेको त्यही नै हो।
यो कोभिड-19 को बेलामा चाहिँ यस आमा समूहले कसरी वडासँग समन्वय गरेर अथवा टोल विकास संस्थासँग समन्वय गरेर यहाँ बस्ने टोलवासीहरूलाई चाहिँ के कस्तो कति घर परिवारलाई अथवा कति चरणमा राहत वितरण गरेको केही तथ्याङ्क हजुरसँग छ?
यस्तो भयो सर, हामीले अब यो कोभिड-19 को बारेमा अहिले यति बेला हामीले वडासँग समन्वय गरिएन। हामीले सहयोग चाहिँ पठाइयो। सहयोग कसरी पठाइयो भन्दा अब यो नगरपालिकाले एकद्वार प्रणाली भन्यो। पहिला सुरुमा वडामा काम सुरु भएन, हामीले सुरुमै यो कति 11 गतेबाट लकडाउन भयो होइन। हामीले 18 गते हाम्रो मासबार आमा समूहको स्थापना दिवस थियो, चैतको 18 गते। त्यही दिन पारेर हामीले नगरपालिकाको त्यो राहत कोषमा हामीले त्यही 11,000 रुपियाँ त्यसरी दियो। त्यसपछि हाम्रो आमा समूहमा बस्ने दुईटा परिवार हुनुहुन्छ, उहाँहरूलाई असाध्यै गाह्रो भएको हुनाले हामीले उहाँहरूलाई 3500-3500 रुपियाँ अब यो राहत स्वरूप भयो नि भयो, यो एक महिनाको भाडा छोडेको भयो नि भयो भनेर त्यसरी हामीले उहाँहरूलाई दियो। अहिले हामीले वडासँग समन्वय गर्नुभन्दा नि अब एकद्वार प्रणाली भनेको हुनाले हामीले उता पठायो,
खाद्यान्नहरू, चामलहरू, तेलहरू दिनु भएन कि हजुरहरूले चाहिँ नगद दिनुभयो?
नगद दियो, हामीले नगदै दियो त्यसरी।
नगद दिँदा राम्रो हुन्थ्यो कि खाद्यान्न नै दिँदा राम्रो हुन्थ्यो त? जस्तै कुनै युवाहरू चाहिँ जाँड खाएर भनौँ न एक हिसाबले लागु औषध प्रयोग गरेर पनि बिग्रिराखेको अवस्था छ, तपाईँहरूले पैसा दिँदा त उहाँहरूको घरमा चुलो नबल्ने अवस्था पनि हुन सक्थ्यो।
हजुर।
कम्तीमा तपाईँहरूले चामल र दाल दिनुभएको भए त उहाँहरूले पकाएर आफ्नो जीविका चलाउन सक्नुहुन्थ्यो होला। यस कुरालाई कसरी मध्यनजर गर्नुहुन्छ हजुरहरूले?
यस्तो सर, अब रातको नाममा पैसा कसैले पनि बाँड्नु भएको छैन, कतै पनि पैसा चाहिँ गएको छैन। कसैको हातमा पैसा नपुगेको हुनाले नगरपालिकाबाटै गए पनि त सबैले चाहिँ दाल चामल किनेर दिनुभएको छ, पैसा त गएको छैन त्यहाँ। हो, त्यही भएर पनि हामीले अब त्यो पैसा नगद पैसा जाने भएको भए हामीले त्यसरी दिने थिएनौँ होला। नगद पैसा नजाने भएको हुनाले जताबाट गए पनि अब रात जताबाट गए पनि जाने हो भनेर हामीले त्यसरी दिएको छ।
अन्तिममा टोलवासीलाई सचेत रहन तपाईँ अध्यक्ष भएको हैसियतले के भन्न चाहनुहुन्छ?
टोलवासीलाई मैले अब सचेत रहनको लागि अब यो कोभिड-19 को बारेमा मैले के भन्न चाहन्छु भने अब हामीले अहिले यो नसोचेको रोग हामीले चाहिँ अब विश्वले नै अब यो बेहोर्नु परिरहेको छ। अब यो रोग यस्तो रोग भयो कि अहिलेसम्म उपचार पनि छैन, यसको औषधि उपचारै नभएको हुनाले हामी आफै सचेत हुन पर्ने भएको हुनाले मैले सम्पूर्ण यो मासबार आमा समूहको तर्फबाट यहाँ टोलवासीलाई भन्नुपर्छ। मैले टोलवासीलाई के भन्न चाहन्छु भने सबैजना एकदम सचेत रहनको लागि अब हामी यसो बाहिर निस्कन पर्यो, मास्क पन्जाहरू लगाएर निस्किदिनु होला र आफू सुरक्षित भइदिनु होला। आफै जोगियो जोगियो, नत्र अब यो उपचार नहुने भएको हुनाले यहाँ केही हुनेवालै छैन। त्यसो भएको हुनाले एकदम सचेत रहनु होला, साबुन पानीले हात धुनु होला, आफ्ना बालबच्चाहरूलाई पनि बेला बेलामा साबुन पानीले हात धोइदिरहनु होला, नसक्ने बच्चालाई सक्ने बच्चालाई धुन लगाउनु होला र आफूहरू पनि एकदम सुरक्षित हुनु, बालबच्चालाई पनि जोगाउनु र वरपर अब आफ्ना कोठामा बस्ने आफ्ना इष्टमित्र दाजुभाइ छरछिमेकीलाई सबैजनाले सबैलाई यसो गरौँ भनेर भनियो भने हामी अलिकति जोगिन सकिएला कि भन्ने लाग्छ।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
सचेतै हुनुहुन्छ।
टोल टोलमा माछापुच्छ्रे एफएम भन्ने कार्यक्रम बोकेर हिँडिरहँदा त मैले केही भन्न भुलेका र हजुरले केही भन्नै पर्ने छन् भने अन्तिममा राखिदिनु होला अध्यक्षज्यू।
हजुर हजुर। तपाईँले सोध्न पर्ने कुरा पनि अब सोध्नु भएको छ, मैले राख्न पर्ने कुरा पनि मैले सकेसम्म मैले सम्झेसम्म चाहिँ राखे जस्तो लाग्छ।
अब हजुरलाई पनि त्यस्तो केही छुटेको छ जस्तो लाग्छ भने अझै पनि सोधिदिनु होला। र अब हामीले चाहिँ भन्न पर्ने कुराहरू यिनै हुन्। सबैजना सचेत रहिदिनु होला। जस्तै संस्थागत काम गर्दाखेरि अलिकति गाह्रो अप्ठ्यारो हुन्छ। संस्थागत काम गर्दाखेरि कुनै दिन विवादमा पनि परिएला, अप्ठ्यारा पनि आउलान्। त्यस्तो हुँदाखेरि सबैजनाले यो संस्थालाई चाहिँ सहयोग गरिदिनु होला। हामी पनि चाहिँ सबै कुरामा पोख्त छैनौँ। काम गर्दै जाँदा कमी कमजोरी हुन्छन्, कहिलेकाहीँ कमी कमजोरी भएकालाई, गल्ती भएकालाई यस्तो भयो है भनेर औँल्याइदिनु भयो भने हामीलाई अझ काम गर्न चाहिँ अलिकति हौसला बढ्छ। त्यस्तो भयो भनेदेखि यो काम चाहिँ हामीले गरेको गल्ती रहेछ, यो काम राम्रो रहेछ भनेर हामीले छुट्याउन पनि सक्छौँ। काम गर्दै जाँदाखेरि कति कुराहरू नजानिने पनि हुन्छ, सबै चाहिँ जान्ने नै हुँदैन। अब यो जिन्दगीभरि सिक्दै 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 कामले काम सिकाउँदै लान्छ होइन, सिकेर कहिले पनि सकिँदो रहन्छ। त्यसो भएको हुनाले अब सबैजनाले अब यसरी कुनै कमी कमजोरी हाम्रो रह्यो भने भनिदिनु होला। केही छन् गल्ती कमी कमजोरी भने गल्ती कमी कमजोरी औँल्याइदिनु होला। नै अब नत्र भने त्यस्तो छैन भने अब ठिकै छ, आमा समूहले ठिकै गरेको छ भन्ने लाग्छ सबैलाई। हस्,
अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
ठिक छ सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। आएर हाम्रो चाहिँ इन्टरभ्यू लिइदिनु भयो, हाम्रा कुराहरू राख्न दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। माछापुच्छ्रे एफएमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हस्, धन्यवाद।
धन्यवाद।